Hello, namaste, good evening, and yes, welcome to our show High Five. This is your presenter Renu Basnet, and right now you're watching Janata Television. Yes, Janata Television हामी हरेक दिन 5 PM मा आउँछौँ र यहाँहरूसँग रमाइलो कुराकानी गर्थ्यौँ। But today is Wednesday. Wednesday भन्ने बित्तिकै we make it special because we invite guests on our show. र आज पनि हाम्रो स्टुडियोमा दुईजना एकदमै स्पेसल गेस्टहरू आउनुभएको छ। म उहाँहरूको बारेमा थोरै रिभिल गर्न चाहन्छु। उहाँहरूको बारेमा भन्नुपर्दा दुईजना एकदमै ब्युटिफुल लेडिजहरू हुनुहुन्छ होइन। सो उहाँहरूको बारेमा भन्नुपर्दा फर्स्टमा अब अलिकति टेक अ डिप ब्रेथ। म चाहिँ जसको नाम लिन गइरहेको छु एकदमै राम्री हुनुहुन्छ। Well, she is one of the finest actress of Nepali movie industry and उहाँले चाहिँ अलरेडी ब्लकबस्टर मुभी पनि गरिसक्नु भएको छ कोहिनुर जस्तो। And yes, recently as producer कान्छीमा पनि काम गरिसक्नु भएको छ भने अन्टरप्रेनर हुनुहुन्छ, साथसाथै सोसल एक्टिभिस्ट हुनुहुन्छ। जति तारिफ गर्यो एकदमै कम नै छ। उहाँसँगको रमाइलो कुराकानी गर्ने नै छौँ। यहाँले गेस गरिसक्नुभयो मैले कसको कुराकानी गरिरहेको छु भनेर। Well, she is none other than Shweta Khadka भने त्यसै गरी along with her we have another beautiful guest हुनुहुन्छ जसले चाहिँ धेरै म्युजिक भिडियोहरूको साथसाथै धेरै मुभिजमा आफ्नो मेकअपको म्याजिक देखाइसक्नु भएको छ र आज चाहिँ हाम्रो हाई फाइभको सेटमा हामी उहाँहरूसँग निकै रमाइलो कुराकानी गर्नेछौँ। वेल, उहाँ हुनुहुन्छ she is none other than Seema Gurung. उहाँहरूसँगको रमाइलो कन्भर्सेसन हामी एकैछिनमा रिभिल गर्ने नै छौँ, यहाँहरूमाझ प्रस्तुत हुने नै छौँ। सो that आज चाहिँ हामी यहाँहरूको फोन कल्सहरू लिन सक्दैनौँ। हिजो बेल्जियम भर्सेस फ्रान्समा चाहिँ फ्रान्सले गोल गरेर सफल भएको छ, विजयी भएको छ भने अपकमिङ छ इङ्ल्यान्ड भर्सेस क्रोएसिया, आज 11:45 PM हेर्न सक्नुहुन्छ। राइट now तपाईँ हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा हाई फाइभ। एन्ड यस, आज वेनसडे मैले गेस्टहरू लिएर आएको छु हाम्रो हाई फाइभको सेटमा र को हुनुहुन्छ भनेर मैले उहाँको नाम अलरेडी रिभिल गरिसकेको छु। र अब चाहिँ म कन्भर्सेसन स्टार्ट गर्नुभन्दा अगाडि वान मोर टाइम उहाँहरूको नाम लिन चाहन्छु। वेल, उहाँ एक्ट्रेस हुनुहुन्छ, एकदमै गर्जियस हुनुहुन्छ, एकदमै ब्युटिफुल हुनुहुन्छ, श्वेता खड्काजी हुनुहुन्छ र साथसाथै हाम्रो एकदमै मेकअप आर्टिस्ट हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ, very beautiful and talented Seema गुरुङजी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हाम्रो हाई फाइभको सेटमा स्वागत गर्न चाहन्छु। Welcome to our show दुवैजनालाई, श्वेताजी and सीमाजी।
Thank you so much. Thank you.
Thank you so much.
नमस्ते।
Okay, so सन्चै हुनुहुन्छ?
फाइन.
ओके, सो रिसेन्टली चाहिँ केमा व्यस्त हुनुहुन्छ?
Of course football लागिरहेछ, फुटबलमा व्यस्त छु, दिनभरि काममा डिस्टर्ब भइरहेछ, त्यो ह्याङमा काम गरिरहेछौँ।
ओके,
सीमा
म त अब भर्खरै ओपनिङ भइरहेछ स्टुडियो होइन, त्यसमै म बिजी छु।
आफ्नै ड्युटी।
सो यहाँले फुटबल भन्नुभयो होइन, सो वर्ल्ड कपको त मैले कुरा गर्छु नै।
प्लस
सो एकजना ब्राजिलको फ्यान होइन, एकजना अर्जेन्टिनाको फ्यान, एन्ड म पनि अर्जेन्टिनाकै फ्यान हो बाई the way.
अर्जेन्टिना। So sad.
सबै अब दुवैजना टिम चाहिँ गइसक्यो होइन, नकआउट भइसक्यो, हारेको पीडा कतिको छ अहिले?
हाम्रो घरमा चारवटा टिमलाई सपोर्ट गराएको थियो कि भाइले एउटा, मैले एउटा, लाइक मम्मी अरू फ्यामिलीले एउटा गरिरहेको थियो।
हजुर,
सबैको टिम आउट भइसक्यो होइन।
ओके,
तर त्यो फिलिङ्स जुन त्यो एक्साइटेड थिएँ नि, त्यो भनौँ न फाइनलमा जान्छ, सेमी फाइनलमा जान्छ, अलिकता कस्तो कस्तो त्यो इनर्जी छैन अरू अरू टिमलाई हेर्नलाई।
अहिले चाहिँ छैन। ओके,
तर पनि अहिले लास्टमा चाहिँ हिजोको गेम पनि एकदम राम्रो भयो होइन। राम्रो राम्रो टिम आएको छ, नसोचेको टिम गेम भइरहेछ, त्यसमै अब जहिले एभ्री म्याचमा सरप्राइज भइरहेछु।
सो यस होइन, सबैजनाले सरप्राइज भइरहेको छ अहिले चाहिँ।
हजुर,
सो रिसेन्टली चाहिँ कुन चाहिँ टिमलाई सपोर्ट गरिराख्नु भएको छ?
म फ्रान्सलाई गरिरहेको छु, हिजो पनि जितिसकेँ।
फ्रान्सलाई। ओके, सो म सीमाजीतर्फ लागेँ होइन। सो अब लास्ट टाइम चाहिँ अब ब्राजिललाई बेल्जियमले हराएको थियो होइन, हिजो बेल्जियम आउट भयो। So are you happy?
या म त खुसी छु भनौँ न। अब जस मैले सपोर्ट गराएको थिएँ होइन, के भन्छ ब्राजिललाई होइन, अब ब्राजिल हारेर गयो, पछि अब बेल्जियम पनि हाऱ्यो होइन।
Okay,
म पनि हिजो मैले त स्टाटसै राखेको थिएँ फेसबुकमा होइन, फ्रान्सको सपोर्ट भनेर, अनि जस खुसी लाग्यो, अब उसले जित्यो होइन।
okay,
अब आज फेरि इङ्ल्यान्डको छ होइन, इङ्ल्यान्ड र अब क्रोएसिया होइन, आज फेरि इङ्ल्यान्डलाई सपोर्ट छ।
okay, हजुर हजुर, क्रोएसिया। सो यहाँलाई पर्टिकुलर खेलाडी मनपर्ने चाहिँ को प्लेयर?
इङ्ल्यान्डबाट अब अहिले मिक्की उसको चाहिँ जस्तो राम्रो लाग्छ।
ओके, अलराइट। सो दुवैजना एकदमै राम्री भएर आउनु भएको छ होइन,
Because अब मेकअप आर्टिस्टको कमाल, पपुलर
यस, अब
मेरो हात
स्टाइलिस्ट, मेकअप आर्टिस्ट, धेरै सेलिब्रेटीहरूलाई सिँगार्ने काम गर्नुहुन्छ सीमा।
सो कति टाइम लगाउनु भयो आज रेडी हुनको लागि?
मसँग टाइमै हुँदैन, उसले के के गर्न खोज्छ, भयो भयो भयो,
जहिले जहिले एकदमै एकदमै टाइम, यस्तो बिजी टाइम लिएर आउनुहुन्छ होइन।
ओके।
रासमा हुन्छ।
अनि
सो टाइम क्यालकुलेट गरेर हिँड्नु बानी छ श्वेताजीको, एकदमै राम्रो पनि हो त्यो होइन, कुनै कुनै बेला चाहिँ।
या हो हो हो, हतार भइरहेको हुन्छ कि अब यो अलिकता टाइम छुट्याएको हुन्छ, लाइक ब्यालेन्स गरिरहेको छु स्टिल
सो यहाँहरूको फ्रेन्डसिप होइन 4 वर्ष अब भइसक्यो।
भयो।
सो फर्स्ट जुन पहिलो भेट हुन्छ नि साथी अब एकअर्कालाई अब एज मेकअप आर्टिस्ट कसरी भेट्नुभयो होइन, सो त्यो मोमेन्टहरूलाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ? ओके सीमाजी।
त्यो बेला चाहिँ जस्ट मैले पनि उहाँको मुभी हेरिरहेको थिएँ होइन, कोहिनुर, अनि त्योभन्दा अगाडि कहाँ भेटिएला त्यो मुभीहरू हेर्थेँ। एकदमै त्यो मुभी हेरेर म मात्रै होइन, सायद दर्शक सबै नै रुनु भएको थियो होइन। मैले पनि सायद भेट्नु पाएँ कस्तो हुन्थ्यो भन्ने फिल चाहिँ भएको थियो कि। पछि गएर अब भेट्दाखेरिको त्यो हुन्छ नि एक्साइटेड, अब त्यो खुसी
फ्यान भएर फोटो खिचिरहेको थियो हामीले।
ओके।
हो सुरुमा,
सो कहिलेकाहीँ कस्तो हुन्छ भने अब सपोज हामी फर्स्ट टाइम कसैलाई भेट्दै हुन्छौँ होइन, नभेट्दासम्म चाहिँ कस्तो घमण्डी होला अथवा एटिट्युड देखाउँछु होला भन्ने टाइपको अलरेडी सबैमा हुन्छ।
त्यो चाहिँ सबैमा हुन्छ होला सायद, मलाई पनि थियो।
सो त्यो थियो। ओके ओके,
तर त्यस्तो चाहिँ नर्मल भेट्दाखेरि पछि अब हुन्छ नि छैन अब।
त्यस्तो भएन।
डिफ्रेन्ट पाउनुभयो।
हजुर
ओके, सो श्वेताजीलाई चाहिँ उहाँसँग उहाँको मेकअप होइन यहाँले गरिसकेपछि कस्तो फिल गर्नुभयो?
यो फर्स्ट टाइम मेरो कोहिनुरको एउटा च्यारिटी सो थियो सोसल उसको लागि, त्यही टाइममा भेट भएको थियो।
हजुर।
तर म त्यो बेला उहाँको मेकअपमा थिइनँ र तारिफ सुनेको थिएँ, धेरै आर्टिस्टहरूले रिकमेन्ड गरेको थियो उहाँलाई पनि गराउनुहोस् भनेर होइन, मेरो साथीहरूले भनेको थियो जुड्नु पर्दो रहेछ हरेक टाइमको लागि।
हजुर हजुर।
त्यसपछि दुईवटा फोटोसुट भयो, अमेजिङ, धेरै तारिफ भयो फेसबुकमा एभ्रिवेयर, यो सबैजनाले एकदम त्यो मेकअपको त्यो फोटो आइसकेपछि चाहिँ अलि मलाई छुट्टै राम्रो देख्यो भनेर धेरैले तारिफ गर्नुभयो।
ओके।
त्यसपछि हाम्रो फ्रेन्डसिप कन्टिन्यू नै भयो। हामी एउटा जस्ट प्रोफेसन्स रिलेसन मात्र भएन, प्रोफेसनली भन्दा पनि हामी पर्सनल्ली पनि धेरै क्लोज हुँदै गयौँ। हाम्रो इभेन्ट, बर्थडे पार्टी, हरेक प्रोग्राममा हामी सँगै हुन्थ्यौँ।
हजुर। सो अब मेकअप आर्टिस्ट होइन एक्ट्रेस एकअर्कामा एकदमै डिपेन्डेन्ट छ होइन, नभई नहुने छ होइन, विदाउट मेकअप अब राम्री पनि देखिँदैन।
नभई नहुने चिज।
सो कतिको इम्पोर्टेन्ट कस्तो छ, कस्तो भूमिका छ जस्तो लाग्छ यहाँलाई?
हजुर, मेरो लागि त मेकअप पनि एउटा हाम्रो जस्तो नाटेश्वर भगवान् भन्छ नि आर्टिस्टको लागि, मेकअप पनि एउटा गड नै हो जस्तो लाग्छ।
हजुर हजुर।
झन् एउटा ट्युनिङ मिल्नुपर्छ। कति मेकअप गर्दाखेरि हामीलाई चित्त नबुझेर मुख पुसेर फेरि आफै ट्राई गर्नुपर्ने हुन्छ होइन। त्यस्तो कारणले गर्दा एउटा केमिस्ट्री मिल्न जान्छ, कोही कोहीसँग मात्र मिल्न जान्छ।
हजुर।
त्यो कारणले मेकअप त हाम्रो लागि एउटा ऊ नै हो, फ्रेम नै हो, हामीले हेर्ने मिररै हो, हामीले हेर्ने आफ्नै फेस हो। हामी विदाउट मेकअप केही पनि काम गर्न सक्दैनौँ होइन।
हजुर हजुर।
सो मेकअपको ठुलो रोल छ, स्पेसली मेकअप आर्टिस्टसँग केमिस्ट्री ट्युनिङ मिल्यो भने अझ बेटर हुन्छ।
सो मेकअप नगरेर श्वेताजी कहिले कहिले निस्किनुहुन्छ कि हुँदैन?
जहिले म विदाउट मेकअप हुन्छु।
ओके, सो मेकअप गर्दा र नगर्दाखेरिको के कस्तो डिफ्रेन्सेसहरू पाउनुहुन्छ आफूमा हुन्छ नि इनर?
यस्तो नि त क्यामेराको लागि मेकअप गर्नै पर्छ, बट यत्तिकै हिँड्दा चाहिँ एकदम यङ देख्छ, राम्रो छ भन्छ।
हजुर।
विदाउट मेकअप त्यो एकदम यङ छ, फियर छ, लाइक ऊ भने हुन्छ, धेरैले तारिफ गरे हुन्छ।
ओके ओके सीमाजी, अहिले मेकअप आर्टिस्ट जुन यो फिल्ड रोज्नु भएको छ होइन, सो यो फिल्डमा आफ्नो करियर चाहिँ यहाँले कसरी स्टार्ट गर्नुभयो, कसरी सुरुवात गर्नुभयो?
हजुर, यस्तो हो, म चाहिँ जस्ट सानैबाट चाहिँ मलाई मेकअप एकदमै मन पर्थ्यो होइन। सो सानोबाट नै मैले गाजलहरू चाहिँ लाएर हिँड्ने बानी थियो कि।
ओके।
अब सानोभन्दा बच्चा बेला चाहिँ होइन, तर जति आफूलाई थाहा हुन्छ त्यो बेलादेखि चाहिँ आफूले पनि म आमाले त गर्नुहुन्न थियो मेकअप होइन, भाउजू र दिदीले गर्नुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूको चाहिँ त्यो मेकअपहरू चोरेर हुन्छ नि गाजलहरू लिपस्टिकहरू लाएर हिँड्थेँ कि। त्यसपछि चाहिँ म ठुलो भएपछि नि त्यसलाई नि अब कन्टिन्यू गरेँ। त्यसपछि म बाहिर कोरिया गएको थिएँ, अनि त्यहाँ गएर नि अब त्यहाँनिर सिकेँ भनौँ न।
ओके। यहाँले सानोदेखि नै भन्नुभयो होइन, सानो हुँदा चाहिँ धेरैको ड्रिमहरू कस्तो हुन्छ भने म डक्टर बन्छु, म इन्जिनियर बन्छु भन्छ।
हजुर,
यहाँले त सानैदेखि नै म यस्तो मेकअप
यस्तो जस्ट यो फिल्डमा आउँछु म मेकअप आर्टिस्ट चाहिँ बन्छु भनेर चाहिँ मलाई त्यो चाहिँ थिएन होइन।
सोच्नु भएको थिएन। हजुर।
सानो बेला चाहिँ मलाई अर्कै
सो जस्ट नक्कली टाइपको हुनुहुन्थ्यो।
हजुर जस्ट तर जस्ट यो फिल्डमा हुन्छु म मेकअप आर्टिस्ट नै बन्छु भनेर चाहिँ त्यो चाहिँ सोच्दै थिएन। तर मेकअप गर्नु चाहिँ एकदमै मलाई सानैदेखि मन पर्थ्यो।
ओके, सो
त्यही भएर अब बाहिर गएर पनि मैले ट्रेनिङहरू गरेँ। त्यसपछि यहाँ आएपछि यो फिल्डमा मेरो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग पनि अब टिप्सहरू लिएँ भनौँ न। त्यसपछि त्यसलाई कन्टिन्यू भयो, अब राम्रो भएपछि त्यत्तिकै प्लस पोइन्ट हुँदै अब गएँ, पछि गएर अब मेकअप।
ओके, सो बिस्तारै अब त्यो सोख होइन, इन्ट्रेस्टले नै यहाँलाई यहाँसम्म ल्यायो होइन।
हजुर
सो एज फ्रिलेन्सर पनि यहाँले काम गर्नुभयो होइन। सो अहिले चाहिँ आफ्नै ओन मेकअप स्टुडियो पनि खोल्नु भएको छ।
हजुर।
सो के कसरी टाइम म्यानेज गर्नुभएको छ, कसरी मिलाउनु भएको छ सबै?
अहिले चाहिँ अब पहिला चाहिँ म फ्रिलान्सरै थिएँ इभन अहिले पनि। अब अहिले चाहिँ मेरो आफ्नो ब्रान्ड खोलेको छु मैले होइन, सीमा the मेकअप स्टुडियो भनेर लाजिमपाटमा।
अह हजुर, अह
सो अब यस्तो इनकेस अब टाइम मिल्यो भने चाहिँ मैले फ्रिलान्स अब बाहिर पनि गर्छु, म्युजिक भिडियो भयो, मुभी भयो, सबै फेसन सोहरू त्यो पनि गर्छु, तर टाइम चाहिँ मिल्नु पर्यो।
अह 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 ओके ओके श्वेताजी, सो यहाँ चाहिँ एउटा अन्टरप्रेनर पनि हुनुहुन्छ होइन, सोसल एक्टिभिस्ट पनि हुनुहुन्छ, एक्ट्रेस पनि हुनुहुन्छ।
हजुर हजुर।
यो सबै कुरालाई कसरी म्यानेज गर्नुभएको छ?
I don't know, म जति भनौँ नि जति पनि गर्न सक्छु कि काम, मलाई यतिले पुग्यो भन्ने नै कहिले हुँदैन।
अह अह
एकदम एम्बिसियस पनि होइन, तर छु पनि केही पर्सेन्ट र म्यानेज भइरहेछ।
ओके,
बिजनेस एउटा ठाउँमा छ, सबै अब स्टाफहरूले नै म्यानेज गर्ने हो होइन, इम्प्लोइहरू सबै छ।
हजुर, अह
त्यस्तै गरी मैले टाइम दिन सक्ने ठाउँमा मैले आफै हेर्छु, नदिन ठाउँमा लाइक ग्रुप सेयरहरूमा अथवा बोर्ड मिटिङमा मात्र जाने हो।
अह ओके,
बिजनेसहरू ह्यान्डल भइरहेछ, मेरो भाइहरू फ्यामिलीको सपोर्ट छ, सो त्यसले गर्दा बिजनेस राम्रो भइरहेछ।
हजुर हजुर, ओके,
त्यो सँगसँगै माझी बस्ती डेभलप गरिरहेको छु, यहाँहरू सबैलाई थाहा छ सिन्धुपाल्चोक, त्यहाँ पनि राम्रो टिम छ, माझी कम्युनिटी आफैले एकदमै राम्रो सपोर्ट पाइरहेछौँ होइन, उहाँहरू आफैले पनि मिहिनेत गरिराख्नु भएको छ।
यस
अब मुभीको कुरा गर्नु पऱ्यो भने मुभीमा पनि धेरैजना सपोर्टिभहरू हुनुहुन्छ,
ओके, सो
स्ट्रङ वुमेन भनेको उहाँलाई भनिन्छ कि
सो म्यानेज भइरहेछ।
यस, म एकदमै एप्रिसिएट गर्छु यो कुरा।
एउटै मात्र पार्ट छैन, लाइक एउटैमा मात्र म सीमित भएर बस्न पनि सक्दिनँ, धेरै गरौँ जस्तो लाग्छ डिफ्रेन्ट डिफ्रेन्ट कामहरू।
ओके, अह अह सो श्वेताजी होइन, यहाँले माझीको जुन बस्तीहरूलाई निर्माण गर्दै हुनुहुन्छ, सो सुरुमा यहाँलाई त्यो म यस्तो काम गर्छु भनेर इन्सपिरेसन हुन्छ नि, कसरी यो काममा इन्भल्भ हुनुभयो?
होइन न, म त बच्चादेखि नै अरूलाई सहयोग गर्ने टाइपको के, घरमा काम गर्नेहरूलाई पनि मम्मी नभएको ठाउँ बेलामा सामान चोरी चोरी पठाउने, because उनीहरूसँग किन्न पैसा हुँदैन भनेर, त्यस्तो टाइपको थिएँ म एकदम।
अह ओके, अह हजुर, ओके,
रेन्टमा बस्नेहरूलाई हुन्छ नि सामानहरू कति दिएर पठाइदिन्थेँ, त्यो बच्चादेखि नै आएको चिज हो।
अह
र कसैको दुःख देख्न सक्दिनँ, कसैले आएर मलाई अलि इमोसनल्ली गर्यो भने पनि म पैसा दिएर जे हुन्छ त्यही दिएर पठाइदिन्छु।
अह अह अह
त्यो नेचर थियो।
ओके,
मेरो बुवाले एकदम सपोर्ट गर्छिन्थ्यो होइन। मेरो बुवाले चाहिँ अब भनौँ न पेन्सन जति पनि पैसाहरू आउँछ सबै बाँड्ने हो कि, धेरै त्यो बुवाको उसबाट पनि आएको
ओके, भनेपछि गुण
बुवाको छोरी त हुनुहुन्छ होइन,
जस्तो लाग्छ है।
बुवाको होइन, फ्यामिलीको गुण चाहिँ जस आएछ होइन।
र अरूलाई हेल्प गरौँ, र म एक पार्टमा यो कलाकार भएको कारणले गर्दा पनि मैले गरेँ भने अरूले पनि उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ भनेर, एउटा इन्सपायर हुनुहुन्छ भनेर पनि केही पार्ट ठाउँमा म गएर गरिदिन्छु।
हजुर, इन्सपायर भएर। अह
सो मैले हात उठाएँ भने अरूबाट पनि सपोर्ट आउँछ र सो that त्यो मान्छे ठिक हुनसक्छ, इभन बिरामी होस्, निडी पिपुलहरू सबैलाई राम्रो हुन्छ।
ओके,
र माझी बस्तीको कुरा गर्नुपर्दा चाहिँ त्यो गर्छु भनेर बनेको होइन र पैसा धेरै जम्मा पारेर फाउन्डेसन खोलेर गरेको होइन। माझी बस्तीमा गइसकेपछि उनीहरूको अवस्था देखेर चाहिँ फाउन्डेसन जन्मेको हो कि, त्यसपछि चाहिँ फाउन्डेसन खोलेको हो र धनले होइन मनले बनेको प्रोजेक्ट हो त्यो।
ओके, अह मनले, ओके। सो अब यहाँलाई चुज गर्नु पऱ्यो भने होइन, सो अन्टरप्रेनर अनि सोसल एक्टिभिस्ट, एक्ट्रेस, कुन चाहिँ कसरी ऱ्याङ्किङ गर्नुहुन्छ 1 2 3 मा?
हजुर। म फर्स्ट अन्टरप्रेनर नै हो।
अह अह ओके,
म बिजनेस पहिल्यैदेखि गरेरै मुभी लाइनमा आएको हो र मुभीमा आइसकेपछि पनि सेकेन्ड मुभीदेखि म पार्टनरसिपमै प्रड्युस गरेको हो।
हजुर, अह
त्यो कारणले गर्दा चाहिँ अन्टरप्रेनर भएर नै आर्टिस्ट भएको हो होइन।
अह
आर्टिस्ट सँगसँगै सोसल वर्कर त पहिल्यैदेखि थियो। एउटा नभई नहुने तिनटै पार्ट मेरो लागि एकदमै इम्पोर्टेन्ट फिल हो। जस्तो पैसा भयो भने पो अरूलाई सहयोग गरिन्छ होइन।
ओके, अह
अनि अर्को कुरा मैले मुभी बनाएँ, मैले काम गरेँ होइन। सो बिजनेस पनि भयो, एक्टिङ पनि भयो र एक्टिङ पनि म त छोडेर टाढा हुन सक्दिनँ, किनकि मलाई श्वेता खड्का भन्ने नाम नै यो फिल्म इन्डस्ट्रीले दिएको हो र श्वेता खड्का फेरि भनौँ न पुनर्जन्म पाएको पनि यही इन्डस्ट्रीको मायाले हो।
ओके,
त्यो कारणले गर्दा सबै पार्ट एक अर्कासँग लिङ्क छ, कनेक्सन छ।
ओके। सो अब अहिले चाहिँ हुन्छ नि नेपाली मुभीहरू पनि एकदमै राम्रो राम्रो आउने क्रम पनि भइरहेको छ होइन। सो अब लेटेस्ट मुभीहरू चाहिँ कसरी हेर्नुभएको छ, जुन जुन अहिले नयाँ नयाँ मुभिजहरू आइरहेको छ?
मुभीहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ।
अह अह
को भनौँ न, हामीले हलिउड बलिउड जसको कुरा गर्नुपर्दा नि उनीहरूको प्याटर्न हुन्छ कि मुभी बनाउने।
अह
जस्तो तपाईँ म सञ्जय लीला भन्सालीलाई फलो गरेँ भने उहाँको मुभी जहिले नि हिस्टोरिकल ट्रेजेडी बट एकदमै कलरफुल, त्यसको डिफ्रेन्ट कलर के सबै खेल्नेदेखि लिएर त्यहाँको स्टोरी सबै डिफ्रेन्ट हुन्छ।
उहुँ,
अब इभन अहिले भर्खर राजकुमार हिरानी उहाँको मुभीहरू पनि त्यही पार्टको हुन्छ।
उहुँ,
कति कुरा बुझ्न पनि गाह्रो हुन्छ, कति कुरा अनएक्सपेक्टेड क्रिएट गरेर बनाएको हुन्छ होइन, इमेजिन गरेर बनाएको बट not reality पनि हुन्छ।
उहुँ, उहुँ, उहुँ,
रियालिटी सँगसँगै इमेजिनेसन्स बढी हुन्छ होइन।
उहुँ,
त्यो कारणले गर्दा एउटा प्याटर्न हुन्छ सबैको र मुभी पनि त्यही हो, आफ्नो आफ्नो सबैको एउटै हुँदैन होइन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, टेस्ट पनि फरक हुन्छ र दर्शकलाई पनि एउटा मसला हुन्छ कि कहिले कस्तो मुभी कहिले कस्तो मुभी, त्यो भेराइटी पाउनुहुन्छ।
उहुँ, ओके ओके। सो सीमा अह हजुर, सोच डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ अनि चोइस र टेस्ट पनि त्यही अनुसार जान्छ। भेराइटिज हजुर। ओके, सो सीमाजी होइन, अब क्लोज फ्रेन्ड, अब एकदमै हिरोइनसँग अब साथी भएपछि आफूलाई पनि कहिलेकाहीँ अब म पनि त्यो क्वालिटी छ, म नै एक्ट्रेस हुन्छु भन्ने त्यो कहिलेकाहीँ हुन्छ।
भन्छ
ओके,
म पनि एक्टिङ गर्नु पर्यो, कस्तो राम्रो एक्टिङ गर्छ उसले।
मलाई छैन, होइन मैले म्युजिक त्यस्तो होइन राम्रो भन्नाले जस्तो अलिअलि त्यस्तो मलाई अब पुरै प्रोफेसनल तरिकाले त आउँदैन, त्यत्तिकै म्युजिकली चाहिँ गर्छु मैले।
वाउ। अह अह म्युजिकल एकदमै गर्नुहुन्छ होइन। सो अहिलेको ट्रेन्डलाई एकदमै फलो पनि गर्नुभएको छ होइन। सो म्युजिकलमा चाहिँ वान अफ your हुन्छ नि फेभरेट चाहिँ कुन चाहिँ हो? अलि
कति छ हेर्नुहोस् न, सीमा
कति धेरै छ अन्त
एउटा मात्रै होइन, अलि गर्नु पर्यो भने
गुरुङको इन्स्टा फलो गर्नुभयो भने
अहिले त म गर्न सक्दिनँ,
यस्तो पर्फेक्ट गरेको छ, यस्तो पर्फेक्ट
एक्लै भएको बेला मात्रै म
एक्लै भएको बेलामा अनि मिरर चाहिँ चाहिँदैन होला, मोबाइलमै मिरर
पर्फेक्ट छ।
चाहिँदैन, मोबाइलमै हुन्छ त्यहीँनिर।
हुन्छ होइन। सो that हेरेर अनि कति टेकमा फाइनल हुन्छ त्यो म्युजिकल्ली?
त्यसरी चाहिँ कुनै कुनै चाहिँ अब 3-4 टेक नै हुन्छ, कुनै चाहिँ 1 टेकमै ओके हुन्छ कि त्यस्तो
अह ओके, सो यहाँलाई एकदमै रमाइलो लाग्छ।
एकदमै।
अनि अब एक्टिङ पनि अब अभियसली म्युजिकली गर्छु भनेपछि एक्टिङमा पनि इन्ट्रेस्ट छ यहाँको होइन। सो पछि चाहिँ आफूलाई देख्नुहुन्छ किन एज एन एक्टर एक्ट्रेस?
त्यो चाहिँ अब भविष्यमा बताउने कुरा। मलाई एक्ट्रेस त म त्यो चाहिँ देखेको
प्लानिङ्सहरू त गर्नुभएको छैन?
एउटा
छैन
ओके,
केही पार्टमा क्यारेक्टर आर्टिस्ट बन्न सक्छ, उसँग त्यो
त्यस्तो।
अह ओके, सो यहाँहरूले हुन्छ नि अब एउटा ब्युटिफुल हुनको लागि चाहिँ एकदम टाइममा आफ्नो पर्सनल टाइम पनि निकाल्नुपर्छ होइन।
ट्यालेन्ट छ।
सो एकदमै दुवैजना एकदमै रस आवरमा काम गरिराख्नु भएको छ, एकदमै धेरै बिजी हुनुहुन्छ। आफ्नो लागि चाहिँ पर्सनल्ली कति टाइम निकाल्नुहुन्छ सीमाजीले?
मैले लाइक अब के आफूलाई ब्युटी
अह आफूलाई अब हुन्छ नि अब सुत्नु पर्यो होइन, फ्रेस देखिनु पर्यो अनि मेन्टेन गर्नु पर्यो।
ए त्यसको लागि त अब नर्मली त्यही हो, अब होइन जति बिजी भए पनि म टाइममा चाहिँ जस्ट घर पुग्छु होइन।
अह अह
अनि त्यही हो, अब आफूलाई ब्युटी लाइक अब हुन्छ नि एउटा फ्रेस देखाउनलाई चाहिँ जस्ट टाइममै सुत्ने त्यो चाहिँ गर्छु म, जस्ट टाइममै पुग्छु घर चाहिँ।
अह ओके,
त्यस्तो धेरै बिजी छु भनेर चाहिँ त्यस्तो अब इनकेस त बस्नै पर्छ होइन त्यो कामको लागि।
अह सो खानेकुरामा चाहिँ कतिको बार्नुहुन्छ यहाँ? यो खान्छु त्यो खाँदिनँ, चिल्लो खाँदिनँ, आलु खाँदिनँ भन्छ नि।
खानेकुरा त म त्यो चाहिँ म बाँड्दिनँ, मेरो ज्यान हेरेर थाहा हुन्छ।
जङ्क फुड खाने हो हामी दुवैजना।
धेरै एकदमै
ओके ओके, सो श्वेताजीले आफ्नो पर्सनलको लागि चाहिँ कति टाइम निकाल्नुहुन्छ आफ्नो लागि?
टाइम निकाल्छु मिलेसम्म। म त्यति मेन्टेन त छैन होइन, स्लिम त्यति छैन अरू जस्तो, तर पनि फिट हुनको लागि अब जिमहरू गरेर आउँछु घरमै।
निकाल्नुहुन्छ किनकि अब अह हजुर अह
पहिला भ्याएसम्म क्लब जान्छु, नत्र घरमा पनि जिम हल छ सबै। बिहान एक्सर्साइजहरू गर्छु, मेकअप गर्नै पर्छ।
यो हजुर अह
अब डिफ्रेन्ट पार्ट, अब दिनभरि अफिसियल वेयरमा हुन्छु, क्याजुअलमा, अब बेलुका फेरि इभिनिङ प्रोग्राम पार्टी जानु पऱ्यो भने फेरि छुट्टै टाइम निकाल्नु पऱ्यो होइन।
अह
त्यो कारणले गर्दा चाहिँ टाइम म्याक्सिमम् निकाल्छु, आफ्नो लागि पनि टाइम दिन्छु म।
ओके, सो हामी उहाँहरूसँग रमाइलो कन्भर्सेसन एकैछिनमा फेरि कन्टिन्यू गर्ने। ओके, सो भर्खर मात्र हामीले यहाँको मुभीको गीत बजायो, कान्छी मुभीको होइन। सो कुनै त्यस्तो रमाइलो एक्सपिरियन्स यहाँलाई याद छ ड्युरिङ त्यो कान्छी मुभी?
कति छ कति धेरै छ।
एउटा सेयर गीतको भए पनि हुन्छ बट अह हजुर ओके
मुभीको कि सङको? गीतको। त्यही दाइसँगै नाच्दाको क्षणहरू हो कि, दाइसँग नाच्दा कति राम्रो राम्रो इन्सिडेन्टहरू भयो।
हँसाउनु भयो होला पुरै।
हँसाउने के एकदम सिचुएसनल हँसाउने भनौँ न।
अह
यही चरीचटकको सुटिङ गर्दाखेरि पनि जुन स्टेप दिनुभएको दाइले चाहिँ हेर्दाखेरि त्यहाँ प्र्याक्टिस भइरहेको थियो, गाह्रो होला जस्तो लागिरहेको थियो, अनि मलाई चाहिँ आउँछ जस्तो लागिरहेको थियो, तर त्यहाँ लोकगीतमा त्यहाँ गएर गर्दा चाहिँ उल्टो भएको के, मलाई चाहिँ नआएको।
हजुर अह ओके अह
दाइ दाइको कन्फिडेन्टहरू त्यो देखेर अब जस्तो हातको बिटहरू राख्दाखेरि चाहिँ दाइ दाइले यस्तो ड्याङ ड्याङ कहाँ राख्ने, हातको बिट थाहा नभएर मलाई लाग्थ्यो कि कति घाउहरू पनि हुन्थ्यो, रमाइलो हुन्थ्यो।
हजुर
जस त्यो सुटिङ गर्दाको पिरियडमा दाइले जहिले पनि सुरुमा हामीले मुभीको प्रपोजल लिएर जाँदाखेरि चाहिँ म नाच्न चाहिँ सक्दिनँ, गीत नराख्नुहोस् अनि म काम गर्छु भन्नुभएको थियो कि।
अह हजुर।
तर यही फिल्ममा धेरैवटा गीत छ होइन, उहाँले धेरैवटा गीतमा काम गर्नु पर्यो, तर सोचेको भन्दा धेरै सपोर्ट पाएँ, इजी भयो काम गर्दा पछि।
अह। Okay, I love this step कि अब यस्तो यस्तो गर्नुहुन्छ नि, त्यस्तो एकदमै होइन, वान अफ the अहिले त यति धेरै पपुलर पनि छ।
त्यो त सिग्नेचर सङ नै हो, बच्चाहरूले सबैले कपी गरिरहेको छ है, त्यो सिग्नेचर कोरियोग्राफी हो।
अह। सो मलाई चाहिँ ओके, एकदमै राम्रो पनि छ होइन। सो अब यहाँले चाहिँ हुन्छ नि अब एज प्रड्युसर पनि काम गरिसक्नु भएको छ होइन, सो रेस्पोन्सिबिलिटीहरू अझै बढी आउँदा सो कतिको डिफ्रेन्स पाउनुभयो?
हजुर हजुर। एक्टिङ गर्दा त धेरै सजिलो, आर्टिस्ट हो, स्क्रिनभित्र गएपछि जस्तो कथाले माग्छ त्यो काम गर्नै पर्छ।
अह। हजुर। अह। उहुँ।
एउटा एक्टिङको मात्र रेस्पोन्सिबिलिटी हुन्छ भने प्रड्युस गर्दा चाहिँ त्यो होल टिम 50-60 जनाको टिम कति डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा बसेर उनीहरूलाई ह्यान्डल गरेर इमेजिन गर्नुहोस् कति गाह्रो हुन्छ होला।
उहुँ। उहुँ। उहुँ।
त्यो सँगसँगै त्यो स्टोरीले मागेको प्रप्सहरू टाइममा जुटाउनको लागि सब कोही बिरामी हुन्छ, कोही के हुन्छ, कोही के भनौँ न, त्यो टिमलाई ब्यालेन्स गरेर काम गर्न त धेरै गाह्रो हुन्छ।
अह। उहुँ। उहुँ। ओके।
र हाम्रो एक्सपिरियन्स चाहिँ हामी 45 होइन 55 डेज नै भनौँ न, सुटिङको टाइममा 45 डेज मुस्ताङमा बस्यो।
उहुँ। उहुँ।
त्यो मुस्ताङमा बस्दा कसरी बस्यो होला, डिफ्रेन्ट डिफ्रेन्ट टिम भएर एउटा फ्यामिली भएर होटलमा अब पिकनिक जस्तो एभ्री डे त्यस्तो गाह्रो ठाउँमा न फोन लाग्छ, टिभी आउँदैन, त्यस्तो ठाउँमा गएर सुटिङ गर्नु पऱ्यो होइन।
ओके, सो हजुर। अह। उहुँ। उहुँ। उहुँ।
धेरै गाह्रो छ प्रड्युसर बन्न जति।
ओके, सो
अनि त्यो सँगसँगै आफ्नो फिल्म कसरी हिट बनाउने, कसरी पब्लिसिटी गर्ने, दर्शकले मन पराउनुहुन्छ कि मन पराउनु हुँदैन।
अह। हजुर।
एउटा एक्टिङ त मुभी हेरिसकेपछि जज गर्ने कुरा भयो, तर होल मुभीलाई नै जज गर्न, होल मुभीकै त्यो रिभ्यू पाउनको लागि त प्रोड्युसरलाई धेरै टेन्सन हुन्छ।
उहुँ। हजुर। अह। उहुँ। ओके, अनि सो जति यहाँले स्ट्रगल गर्नुभयो त्यो ड्युरिङ फेजमा होइन, मुस्ताङमा बसेर त्यो हरेक ल्याकमा सर्भाइभ गर्नु पऱ्यो होइन, त्यस पछाडि जुन रिजल्ट हुन्छ नि फिल्मको, कस्तो पाउनुभयो?
हजुर। हजुर।
सेटिस्फाइड हुनुभयो कि नै?
सोचेकै थिएन नि, ओ My God. म रोएको थिएँ होइन।
अह।
त्यो कस्तो भयो भने डबिङ गरिसकेपछि जुन फाइनल टच आएपछि मुभी हेरिनँ, हेर्ने आँटै आएन मलाई।
ओके।
त्यो एडिटिङसम्म हेरेँ, डबिङ गरेँ होइन, त्यसपछि
उहुँ।
डबिङ गर्दा गर्दै रुनुहुन्थ्यो उहाँ।
वाह!
रुन्थेँ, डबिङमा पनि रियलै रुने हो,
सो स्याड होइन, तर त्यो खुसीको आँसु पनि होला कुनै कुनै बेला चाहिँ।
रुन आउने, त्यो भित्र डिपली लिएको थिएँ फिल्मलाई।
ओके।
अनि त्यो सुटिङको दुःख पनि थियो, त्यो सुटिङको दुःख त अब स्क्रिनमा त्यो तारिफ पाएपछि त्यो बिर्सिँदो रहेछ।
उहुँ। उहुँ।
यति दुःख गऱ्यौँ हामीले सुटिङमा, कुनै ऊ नै छैन।
हजुर।
वेदरसँग च्यालेन्ज थियो, गाडीहरू पहिरो गएर टाइममा आर्टिस्टहरू नआइपुगेर कति गाह्रो भइरहेको थियो म्यानेजमेन्ट टाइममा।
हजुर। अह। हजुर।
त्यो पछि मुभी आइसकेपछिको त्यो नसोचेको रिजल्ट आयो नि, त्यो दिन चाहिँ धेरै हिल भयो, फ्री भयो, धेरै नै गाह्रो भएको थियो
उहुँ। स्ट्रेस फ्री होइन? सो सीमाजीले हेर्नु भएको छ कान्छी मुभी?
हामी फर्स्ट डे नै हेरेको।
फर्स्ट डे नै।
ओके, सो सीमाजीले हुन्छ नि अहिलेसम्म श्वेताजीको यति मुभीहरू खेल्नु भएको छ होइन, so one of the best लागेको चाहिँ कुन चाहिँ हो?
उहाँको प्रायः सबै नै राम्रो छ कि।
त्यो क्यारेक्टर हुन्छ नि यो एकदमै सुट गरेको छ भनेर हामी त अब बेस्ट फ्रेन्ड भइसकेपछि त एकअर्कालाई सजेस्ट गर्छौँ, कोहिनूर राम्रो
अब कोहिनूर एकदम राम्रो लागेको थियो।
कोही बोल्ड क्यारेक्टर थियो
लाग्यो। ओके, सो श्वेताजीलाई चाहिँ आफ्नो मनपर्ने कुनै एउटा मुभी कुन चाहिँ हो?
मेरो मुभीमा।
हजुर, आफ्नो क्यारेक्टर मन परेको।
आफूलाई त आफ्नो कहिले मन पर्दैन, मैले अझ बेटर गरे भयो भने अझ राम्रो गर्न सक्थेँ कि भन्ने हुन्छ।
अह। अह।
र सबै हेर्दाखेरि मेरो फर्स्ट मुभी कहाँ भेटिएलाको क्यारेक्टर चाहिँ त्यो त्यस्तो क्यारेक्टर कमैले चान्स पाउँछ काम गर्नलाई।
अह। हजुर।
त्यो मेरो डेब्यु एक्टिङ चाहिँ त्यो एकदम मनपर्छ, कहाँ भेटिएला। अनि अहिले बनाएको कान्छी मुभी सबभन्दा राम्रो लाग्छ।
ओके। कान्छी मुभी राम्रो लाग्छ। सो अब चाहिँ अपकमिङ डेजमा होइन कुन चाहिँ क्यारेक्टर म अझै गर्न सक्छु, गर्न पाए हुन्थ्यो जस्तो फिल भइरहेको छ यहाँलाई?
मलाई चाहिँ त्यो सोसल एक्टिभिटिजमा चाहिँ स्पेसली केटीहरूलाई चाहिँ दबाउने, हेप्ने, त्यो लेडिजहरू कास्टहरूको बारेमा लिएर भनौँ न त्यो इस्युजहरूमा फिल्म बनाउनु मन लाग्छ।
ओके। अह। अह। उहुँ।
जस्तो कोहिनूर पनि हामीले एउटा पेपरबाट सुरु गरेको स्टोरी थियो होइन।
उहुँ।
पेपरमा चाहिँ अब एयरपोर्टमा एकदम हाइफाई धनी मान्छे होइन, हेर्दाखेरि लाइक एकदम रिच देखिन्छ, तर त्यस्तो मान्छे नि बेचिँदो रहेछ कि डिफ्रेन्ट डिफ्रेन्ट ट्र्याकबाट।
उहुँ। उहुँ। हजुर। ओके।
र त्यो पत्रिकामा पढिसकेपछि चाहिँ मलाई इन्सपायर भएँ त्यस्तो स्टोरी बनाऊ होइन।
अह। उहुँ।
जस्तो जुन पनि अब कान्छी नै हेर्नुहोस् होइन, कास्टदेखि सोसल ऊहरू, इन्टरकास्टको बिहेहरूदेखि लिएर थर्ड जेन्डरको कुराहरूदेखि लिएर त्यो विषयमा चाहिँ मुभी बनाउनु मन लाग्छ।
उहुँ। हजुर। उहुँ।
र नेपालमा हिस्टोरिकल मुभी बनाउनको लागि चाहिँ अहिलेसम्म मैले त्यति उ देखाएको छैन। र हामीले हिस्ट्री पढेको छौँ नेपालको होइन, केही मुभी हेरे पनि छौँ हिस्टोरिकल मुभी नेपालको, तर जति बाहिर बन्छ नि हिस्टोरिकल मुभी त्यो बन्न पाएको छैन।
ओके। अह। अह। उहुँ। हजुर।
त्यसको लागि चाहिँ रहर छ हिस्टोरिकल मुभी बनाउन, because हामीले त्यो टिभीमा फिल्ममा हेर्न पाऊँ कि पहिलाको लाइफ स्टाइल, पहिलाको त्यो रहन सहन, बोल्ने त्यो हरेक कुराहरू बनिरहेछ, तर सोचेको जस्तो आएको छैन, किनभने त्यसमा त धेरै इन्भेस्ट हुन्छ।
अह। होप सो होइन यहाँहरूले। ओके। अह। सोचेको जस्तो भएको छैन।
एउटा मुभीको इन्भेस्ट जुन अहिले नर्मल बनेको मुभीको बजेटले पुग्दैन, 5 टाइम्स बढी लाग्छ।
हजुर। सो हजुर।
मैले पनि स्टडी गरेँ, त्यो कारणले रहर छ त्यो टाइपको मुभी बनाउन।
प्लानिङमा चाहिँ हुनुहुन्छ जे होस् होइन, मलाई रहर छ डेफिनेटली त्यो यहाँको विस पुरा होस्।
हजुर, thank you.
सुसीमाजी, यहाँले पनि एकदमै राम्रो राम्रो म्युजिक भिडियोहरूमा प्लस धेरै मुभिजहरूमा एकदम राम्रो आफ्नो हुन्छ नि मेकअपको जादु चाहिँ छोडिसक्नु भएको छ होइन, एकदम इम्प्रेस गर्नुभएको छ धेरैलाई। आफूलाई एकदमै सेटिस्फाइड फिल भएको हुन्छ नि, मैले यो यसमा चाहिँ एकदमै बेस्ट गरेको छु भन्ने चाहिँ कुन चाहिँमा लागेको थियो?
मलाई चाहिँ त्यो जस के के अधिकारीको त्यो राजसागरको गीत थियो होइन,
हजुर। अह।
गीतको बोलै बिर्सेँ मैले।
ओके।
मैले चाहिँ जस्ट चिन्डी बनाएको थिएँ उहाँलाई चाहिँ होइन,
हजुर हजुर, मैले त्यो गीत चाहिँ हेरेको छु।
त्यो थाहा छ, त्यो पपुलर नै छ।
हजुर, एकदमै।
त्यो एकदमै मेरो लागि जस्ट एकदमै बेस्ट थियो कि, किनभने मलाई च्यालेन्ज एकदम च्यालेन्ज थियो कि त्यो गर्नमा पनि च्यालेन्जिङ थियो, त्यही भएर त्यो चाहिँ
अह।
कुन सङ थियो रे सिमी? राजेश पायल?
होइन राजसागरजीको थियो गीत
राजसागरको। हजुर। राइट now मलाई पनि एकदमै चिसो सहर आयो
त्यो सङ याद आयो होला।
चिसो सहर, यस
चिसो छ।
एकदमै।
चिसो सहर, त्यो गीत जस्ट त्यसमा काम गरिसकेपछि चाहिँ मलाई एकदमै धेरै प्लस पोइन्ट पनि भयो होइन।
ओके। हजुर। अह।
हामी जस्ट सबै टिमलाई नै एकदम राम्रो भएको थियो कि त्यो आएदेखि त मलाई यति
हजुर।
राम्रो थियो।
धेरै भनौँ न
त्यसको त्यो जुन यहाँले मेकअप गर्नुभएको छ, it's like कस्तो नेचुरल देख्छ, यति अमेजिङ छ होइन,
त्यो हेयरलाई नै कभर गरेर
त्यो तक्लुवाला बनाएको थिएँ कि
टक्लु बनाउनु भएको छ होइन, एकदमै कस्तो नेचुरल एकदमै होइन, एप्रिसिएट गर्छु म त्यस्तो कुराहरूलाई
बनाइरहेको चिन्टु।
एकदमै त्यो जस्ट त्यो गीत आएदेखि चाहिँ मलाई झन् धेरै नै इन्टरभ्यूहरूको लागि पनि फोन आएको थियो कि यो कसरी गर्नुभयो क्या अब हुन्छ नि त्यो भनेर।
एकदमै धेरै नै। अब ओके।
अनि जस्तो एकदम फेरि त्यो काम पनि एकदम राम्रो भएको थियो क्या त्यो।
अनि एक्चुली उसको सिक्रेट कुरा चाहिँ आर्ट मेकअपहरू एकदम राम्रो गर्नुहुन्छ है।
वाउ।
त्यो भूतहरू बनाउनु पर्यो, लाइक अलि एक्स्ट्रा मेकअपहरू।
ओके, सो मुभिजहरूमा चाहिँ
मुभीमा चाहिँ मैले अस्ति सुनकेशरी रिचा शर्मा दिदीको होइन, अस्ति भर्खरै रिलिज भएको थियो होइन।
सुनकेशरी, यस, लेटेस्ट। हजुर। अह।
त्यसमा चाहिँ जस्ट अब मैले मुभीमा काम अब गर्न टाइम पनि भएन होइन, तर जति पनि त्यो हुन्छ नि प्रमोसनहरू भयो, प्र्याङ्क भिडियोहरू गऱ्यो होइन, अनि फिल्ममा त्यो के भन्छ त्यो उयोहरू देखाएको थिएँ नि ट्रेलरहरू, त्यसमा आर्टिस्टहरूलाई मैले नै गरिदिएको थिएँ कि त्यहाँनिर चाहिँ आर्ट मेकअपहरू घोस्टको स्पेसली त्योहरूमा चाहिँ मैले गरिदिएको थिएँ।
हजुर। अह। हजुर। अह। ओके।
त्यो एकदमै राम्रो भएको थियो कि
अलराइट। सो अब चाहिँ कस्तो टाइपको मेकअप गर्न मन छ यहाँलाई?
मलाई चाहिँ अब यस्तो अब मसँग आउनुहुने कस्टमरले कस्तो खालको थिम खोज्नुहुन्छ त्यही अनुसारले उहाँहरूले भन्नुभयो नि जस्ट त्यो वालै गर्ने मेरो एउटा।
ओके, सो उहाँहरूको रिड गरेर होइन, उहाँहरूको माइन्ड रिड गरेर यहाँले त्यो अनुसारको मेकअप गरिदिनुहुन्छ।
हजुर
अलराइट, उहाँहरूसँगको रमाइलो कन्भर्सेसन हामी फेरि पनि कन्टिन्यू गर्ने नै छौँ। अहिले चाहिँ पालो भइसकेको छ एउटा सर्ट कमर्सियल ब्रेकको। Keep watching Janata Television, we will be right back.
Lumbini, symbol of peace. Mount Everest, symbol of pride. Milestone, symbol of academic excellence. Milestone Secondary School announces admission open for grade 11, Science, Management and Humanities. Contact 518 6660, 518 638.
मलाई त
All right, welcome back after the short commercial break, and we are still in conversation with Sweta Khadka and makeup artist हुनुहुन्छ Seema Gurung. Okay, so one more time यहाँलाई फेरि पनि welcome.
Thank you.
Alright, so आज एकदमै रमाइलो लागिरहेको छ मलाई। सो यहाँहरूलाई चाहिँ कस्तो फिल भइरहेको छ हाई फाइभमा?
High five, amazing, एकदम रमाइलो गरिरहेको छौँ हामीले,
एकदम रमाइलो भइरहेछ एकदमै
इन्जोय गरिराख्नु भएको छ नि?
इन्जोय गरिरहेको छु।
अलराइट, त्यसो भए ठिक छ होइन। सो एकअर्कालाई यहाँले चिन्नुभएको त धेरै भइसक्यो होइन, अघि थाहा पनि पाइसक्यो हामीले, अलरेडी 4 इयर्सभन्दा धेरै भइसक्यो। सो अब एक व्यक्तिगत स्वभावकै तर्फ लाग्न चाहन्छु होइन, श्वेताजीको सीमाजीलाई होइन, सीमाजीलाई यो क्वेसन चाहिँ श्वेताजीको एकदमै मनपर्ने बानी।
एकदम नम्र तरिकाले बोल्ने कि,
त्यो केही छैन होला।
एकदमै यस, अहिले पनि
एकदमै
पोलाइट।
देखिरहेको छ त्यो त एकदमै नर्मल हुनुहुन्छ।
नम्र बोल्ने अनि त्यस्तो हुन्छ नि, हामी जति पनि अहिलेसम्म भेट भयो, हामी कहीँ जाउँ न यस्तो ठाउँमा, ल के एकैछिनमा प्लानिङ गर्ने, नाइ नभन्ने कि, त्यस्तो भएर एकदमै राम्रो।
सफ्ट स्पोकन। हजुर। एकदमै।
हो नि त।
होइन, you're होइन, त्यस्तो हुनुहुन्छ नै।
ट्युनिङ मिल्छ, कम्पनी राम्रो छ, टाइम पास राम्रो हुन्छ। सो
ओके, सो एउटा चाहिँ सुधार्नु पर्ने त्यस्तो अब नराम्रो त अभियसली छैन होला।
धेरै रुनुहुन्छ,
रुनुहुन्छ?
ओके, स्ट्रङ हुनु पर्यो
धेरै रुनुहुन्छ,
सिरियसली?
होइन?
धेरै रुन्छ
सानो सानो कुरामा रुन्छु है।
एकदमै। त्यो चाहिँ अनि मलाई पनि अनि कस्तो अनि म
अनि अलिअलि उसलाई पनि सरेको छ,
ओके, अब म पनि यहीँ
सँगसँगै रुनु मन लाग्छ
उसलाई नि सरेको छ
बसेर रुम कि जस्तो लाग्यो।
है।
ओके।
एकदमै। चित्त एकदमै सानो होला छ।
अनि यस्तो रुनी रुनी कुरा गर्नुभयो होइन, दुईजना मिलेर रुनु भएको छ कि छैन सँगै?
है, सानो चित्त भएको। कति कति।
ओ my God, भनेपछि सेयरिङ गर्दै रुने एकअर्काको कुरा। वा, कस्तो रमाइलो होइन, उहाँहरूलाई देखेर मलाई पनि मेरो बेस्ट फ्रेन्डको याद आयो।
म त रुने भएँ, it's normal things होइन। म रोएको न बिग डिल होइन, तर सिमु रिँदा चाहिँ मलाई झन् गाह्रो हुन्छ क्या।
हजुर।
ऊ त बोल्ड हो नि त, ऊ रोएको देख्यो भने मलाई झन् कहिलेकाहीँ ऊ पनि रोइदिन्छ कि।
बोल्ट रोयो भनेर त्यस्तो छ। हजुर, ओके।
जस्तो हाम्रो सुटिङको प्रमोसन्सको टाइममा हामी पोखरा गयो, अरू अरू इभेन्टहरू प्रोग्राममा जाँदाखेरि पनि कहिलेकाहीँ हुन्छ नि कुराहरू सेयर गर्दा यताउता।
हजुर। ओके, सो
अरू रोएको चाहिँ हेर्न सक्दैन कि मैले।
ओके, सो श्वेताजीलाई चाहिँ मनपर्ने, सीमाजीको एकदमै मनपर्ने बानी?
एकदम प्यासेन्स के, काममा जेमा पनि नहडबडिने, नउ गर्ने, एकदम कुलसँग काम गर्ने, कुलसँग डिल गर्ने। हामी त कस्तो हुन्छ भने एक्सन आयो भने रियाक्सन दिइहाल्नुपर्छ होइन, तर ऊ एकदम पिसली डिल गर्छ कि, वेट गर्छ, प्यासेन्स छ।
हजुर। हजुर।
हामीलाई पनि सिकाउनुहुन्छ लाइक प्यासेन्स हुनुपर्छ, अहिले किन रियाक्ट गर्ने, अहिले किन आत्तिने होइन, बिस्तारो हुन्छ सबै कुरा, यताउता केही काम बिग्रिँदा पनि।
हजुर।
तर त्यो प्यासेन्स चाहिँ एकदम मनपर्छ।
ओके। ओके, सो
अनि सबैसँग मिल्न सक्ने, रिजर्भ, यस्तो केटी मान्छेहरू म्याक्सिमम् टल्केटिभ अलिकता हुन्छ नि लेडी साथीहरूमा प्रब्लम हुने चाहिँ, तर हामीसँग कहिले पनि त्यस्तो डिल भएन है 4 वर्षमा कहिले पनि त्यस्तो।
एकदमै हजुर।
हामी
एकअर्कासँग कहिले पनि रिसाउनु भएन 4 इयर्सको पिरियडमा?
होइन, हामी जिस्केर उ गरेर रिसाउने बेग्लै कुरा हो, तर हाम्रो अहिलेसम्म झगडा पनि केही भएको छैन।
छैन।
न त यसो रिसाएर फकाउनु नै पर्यो भन्ने चाहिँ होइन?
कहिलेकाहीँ फोन गरेर भने तिमीले मलाई साँच्चीकै बिर्सेको, फोन नगर ल राख फोन, मलाई कल गर्नु पर्दैन भन्छ होइन, त्यस्तो त्यस्तो कुरा हो।
ओके।
तर हामी हर्डली हामी कस्तो भने धेरै भेटिराख्ने उ गर्ने पनि हामी टाइम हुन्न, मेरो पनि बिजनेसले म ऊ हुन्छु, तर हामीले भेटौँ भन्ने टाइममा दुईजना अलरेडी रेडी हुन्छ कि भेटौँ न लेट्स भनेर एउटा छुट्टै
हजुर।
अनि हामी जहाँ भेट्ने भनेको थियो नि त्यहाँ भेटेन भने डाइरेक्ट घर आइपुग्ने हो कि।
टाइप।
ओके। सो
अनि उसले यस्तो मिठो किम्चीहरू बनाउँछ, कोरियन फुड, कोरिया बसेर आएको, कोरियन फुड खान म एकदम इन्जोय गर्छु। त्यो कोरियन फुड खाने भने उसको घरमा मात्र हो, मेरो घरमा चाहिँ अरू टिपिकल खानाहरू यताउता
वाउ। सो
मम्मीको हातको स्पेसल्ली।
मम्मीको हातको।
एकदम यहाँको फ्रेन्डसिप देखेर मलाई एकदमै हुन्छ नि रमाइलो लाग्यो होइन, मलाई पनि
Thank you.
Thank you.
मेरो साथीको याद आयो। सो उहाँको चाहिँ एउटा सुधार्नु पर्ने ह्याबिट कुनै छ?
के छ बाबा भन्नु त? यति
अब चाहिँ मलाई एक्टिङको रोल दिनु पर्ला जस्तो लाग्यो होइन, कस्तो नाइस एक्टिङ
के छ भन न।
म रेडी छु है अब।
गर्नुभयो।
हो, एक्टिङ गर त।
ओके, सो
म आउँदैन मलाई त चाहिँ।
हजुर चाहिँ ल म एउटै नर्मल नै कन्डिसन राख्छु होइन, हजुर चाहिँ अब मेकअप गर्न आउनु भएको छ अरे, उहाँ चाहिँ मेकअप आर्टिस्ट हुनुहुन्छ होइन, नयाँ मेकअप आर्टिस्ट हुनुहुन्छ, फर्स्ट टाइम यहाँहरू भेट्दै हुनुहुन्छ एकअर्कालाई। हजुरलाई चाहिँ मेकअप मन परेन अरे उहाँले गरेको होइन, सो कसरी एकअर्कासँग कसरी रियाक्ट गर्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ?
रियल कतिचोटि
ओके।
यस्तो छ है एक्चुली, उसले गरिदिरहेको हुन्छ नि, मैले कपाल चढ सीमा यो भएन क्या, यहाँ हेर न, यहाँ हेर न, यो भएको छैन, यो हेर्दै यस्तो गरिदेऊ न यार, कस्तो नराम्रो देख्छ, लुक त्यहाँ क्यामेरामा हेर न एकचोटि भन्छु होइन, लाइक त्यो मिररमा हेर न भन्छ नि, कस्तो के तपाईँ त, कस्तो के, एकछिन त कुल हुनु न भन्छ क्या।
ओके। अहिले चाहिँ स्योर लाइभ गर्नु पर्यो।
ए मलाई चित्त बुझेन सीमा, खोल न प्लिज, मलाई खोल न,
Let's do it होइन, लाइभ नै गरौँ।
हात चाहिँ बाँधिदिनुपर्छ अनि फेरि
अब चाहिँ एक्टमा ल
हात बाँधिदिन्छु भन्छ
हात चाहिँ बाँधिदिनुपर्छ।
म चाहिँ एक्सन भन्छु होइन, then start गर्नु है त।
है।
Okay, action.
तिम्रो
उसले गरिदिरहन्छ,
कपाल चाहिँ यति तिम्रो हात चाहिँ राख न, कति चलाउँछ या।
मेरो हातमा टेप लगाइदेऊ न त, लाउनै सक्दिनँ, टेप लगाइदेऊ न त, मेरो ह्याबिट हो यार, यसलाई के गर्ने, यसलाई गर न, मेरो हातलाई किन दोष दिइरहेको, प्लिज ल, मेरो हातलाई किन दोष दिएको, यो कपाललाई गर न।
जहिले जहिले त्यस्तै हो कि। अह हुँदैन यो हात जहिले म अब नेक्स्ट टाइम चाहिँ म टेप लगाइदिन्छु, साँच्चै हो। हुँदैन। अह बनाएको कपाल पनि बिग्रिसक्यो। हात जहिले कि जहिले ए एकचोटि त हात एकछिन चुप लगाएर राख्नु सक्छ नि होइन।
के गरेको तिमीले यो, मलाई चित्तै बुझिरहेको छैन, तिमीले कसरी फाइनल हुन्छ अहिले चित्त बुझिरहेको छैन, लुक त्यहाँ मिरर हेर न, मलाई चित्त बुझेको छैन।
फाइनल एकछिन त फिनिसिङ आओस् न पहिला, फिनिसिङ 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 हेर्नु के, फिनिसिङ हेर्नु।
सी।
सो को कन्भिन्स हुनुभयो त?
जहिले हात चाहिँ अगाडि कि कपाल बनाइरहेको हुन्छ उसको हात
यत्तिकै हुन्छ
सो जित चाहिँ यहाँ कसको भयो, म नै कन्फ्युज भएँ होइन,
देखेर, अनि कहिलेकाहीँ प्याट्टै भेट्दिन्छु। अनि
है।
दुवैजना बिचको त्यो नै सकिएन कि एन्डिङ।
म चाहिँ कस्तो भयो भने मेकअप चित्त बुझ्छ होइन, राम्रो गर्नुहुन्छ नि, मलाई चाहिँ त्यो पहिल्यै रियाक्ट गरिहाल्छु कि उसले गर्न खोजेको त्यो बेस्ट हुन्छ नि, मसँग प्यासेन्स छैन, बनाउँदै त छु, किन अहिले नै यो फाइनल हो, फाइनल गरेपछि गराउ न भनेर भन्छ कि, त्यो चाहिँ हाम्रो जहिले हुन्छ।
हजुर, ओके, ओके। सो अब चाहिँ अलिकति फन सेसनतिर लागौँ होइन, रमाइलो छ यो फनमा चाहिँ। मसँग चिट्ठाहरू छ, यहाँले चाहिँ नम्बर चुज गर्नुपर्ने हुन्छ र म त्यो नम्बर दिन्छु। यस नम्बरमा भएको जुन गीतहरू छ यहाँले हमिङ गर्न पनि सक्नुहुन्छ, गुनगुनाएर पनि हिन्ट दिन सक्नुहुन्छ अथवा एक्सप्रेसनको साथमा हिन्ट दिन पनि सक्नुहुन्छ होइन। सो सीमाजी, which number, कुन चाहिँ नम्बर लिनुहुन्छ? चारवटा
कति कति
कतिवटा छ?
नम्बर छ हामीसँग होइन, चारवटा नम्बर छ, एउटा नम्बर चुज गर्नु।
नम्बर छ?
1 2 3 4 छ होइन, सो एउटा चुज गर्नु।
1 नै लिन्छु,
1, ओके।
किनभने 1 भनेको जहिले पनि बेस्ट हुन्छ नि।
नदेखाउनु ल एकअर्कालाई।
म टु है।
ओके, एकछिनमा।
ल।
कति चाहिँ
ल,
मुभीको हो
यो चाहिँ म्युजिकलीमा
निर कहिले रिसाउने? न न तिम्रो मेरोमा लाइक समथिङ बुझेन यार। नो यार, सरी, पास।
यस्तो फेमस छ अहिले चाहिँ यो होइन, त्यो म्युजिकली यदि हेर्नुहुन्छ भने चाहिँ होइन एकदमै सजिलो पनि छ।
त्यो नि।
तिमीलाई देखेर
अब हमिङ गरेर नै बुझाइदिनु पर्यो अलिकति गुनगुनाएर।
बुझेन, मैले बुझेन, सरी यार। ए तिम्रो माया के छ के छ लाई होइन, तिम्रो मा के छ के छ मेरो मनमा तिमी यार।
मेरो मनमा तिमी। ओके, सो श्वेताजी Second number.
High five. के रहेछ त, मलाई एक्टिङ गर्न आउँदैन।
ए sorry, खस्यो।
Oh my god,
स्टार्ट नभनिकन मैले सुरु गरिदिएँ।
ठिक छ,
oh my god,
के छ?
सरी प्लिज है, नदेखाउनु है। यहाँहरूको फ्रेन्डसिप पनि टेस्ट हुन्छ एकअर्काले कतिको बुझ्नु भएको छ भनेर।
बुझिहाल।
Oh my God, अब त स्योर।
चरी चट्ट परी फुरुरु तिर यति
खोलिदिने
ओके, सो अब दुईवटा छ, कुन चाहिँ?
4।
4। ओके।
टु नै चुज गरेँ मैले।
अब कसरी गर्ने चाहिँ?
लैजाऊ घुमाउन मलाई ठमेल
यस,
ओके, अब चाहिँ नो Option 3।
बजार। या thank you. Oh my god, त्यस्तो सजिलो पर्यो।
ल।
यो त के गर्ने, कसरी गर्ने? यो त मैले एक्टिङ गरेर गर्नै नसक्ने चिज हो।
के रहेछ त? बुझेन मैले। चढेसी साइली, साइली, यस,
ओके, अलराइट, सो दुवैजनालाई कङ्ग्रेचुलेसन्स होइन।
Thank you,
thank
fun
thank you.
you.
Session हाम्रो यहीँ एन्ड हुन्छ। एन्ड अब चाहिँ केही रमाइलो वान मोर टाइम, केही कतिको रमाइलो लाग्यो यहाँलाई यो गेम?
एकदमै रमाइलो
एकदमै रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
लाग्यो। अब फाइनल, सेमी फाइनल आज फाइनलमा छ होइन, फाइनल छ।
ओके, एक्साइटेड पनि हुनुहुन्छ।
Specially thank you so much, एकदम रमाइलो गर्नुभयो। जनता टिभी हेरेर बस्ने सम्पूर्ण यो हाइफाई सो हेरेर बस्ने।
सो स्टिल अलिकति टाइम हामीसँग बाँकी नै छ।
हजुर हजुर।
सो श्वेताजी होइन, सो तिनजना नेपालको मेकअप आर्टिस्टको नाम लिनु पऱ्यो भने यहाँले कसलाई चुज गर्नुहुन्छ?
मैले सिमु, सकिल अनि
ऱ्याङ्किङ अनुसार गर्नुभएको छ।
सिमु, सकिल एन्ड सरोज बुढाथोकी मेरो मुभीको।
Okay, 1 2 3। Alright, so यहाँले चाहिँ होइन मोडल्सहरूसँग पनि काम गरिसक्नु भएको छ, धेरै एक्ट्रेसहरूसँग पनि गरिसक्नु भएको छ, बट then अब तिनजनाकै नाम लिनु पऱ्यो भने चाहिँ
कसको मोडल या एक्ट्रेसको?
दुवैलाई मिक्स गरेर 1 2 3।
को मनपर्छ तिमीलाई? उसलाई मनपर्ने कोही छैन
होइन, मोडलहरू त अब फेरि
भनिरहन्छ।
एकदमै है, हाई फाइभमा फेरि सबैजनाले हेर्दै हुनुहुन्छ, बायस भयो भनेर सोच्नु पनि सक्नुहुन्छ।
एक्ट्रेस अब मोडलहरू त त्यस्तो धेरै अब गर्नु त धेरै काम गराएको छैन, तर त्यति धेरै।
ओके, सो ओके, यहाँलाई जसको नाम आइरहेको छ त्यसको दिनु न त।
देऊ न फटाफट।
श्वेता भयो, सन्ची दादी भयो, अनि के भन्ने अरू अनु,
Thank you, thank you.
Okay, so 1 2 3।
Richa the, four पनि जो सबै नै राम्रो हुनुहुन्छ नि त, त्यही भएर अब
Okay okay, so alright, so सबैको नाम लिन चाहनुहुन्छ।
Right.
Okay, so श्वेताजी होइन, अहिले चाहिँ रिसेन्टली चाहिँ अनलाइनहरूमा होइन सानो इस्युजहरूलाई पनि एकदमै ठुलो बिगर बनाइदिने, नभए नभएको कुराहरू पनि ल्याइरहेको हुन्छ होइन। त्यो कुराहरू नेगेटिभ कमेन्ट्सहरूलाई पनि हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ, सेलिब्रेटीलाई त धेरै नै गाह्रो छ। कस्तो कुराहरू चाहिँ यहाँलाई नसोधिए हुन्थ्यो जस्तो लाग्छ?
मिडियामा त्यो स्क्यान्डल नबनाइयोस्, टाइटल बुझेर हुन्छ नि, जे भन्न खोजेको त्यही कुरा गरिदियो भने अहिले त दर्शकहरू एकदम स्मार्ट हुनुहुन्छ, किनभने क्लिक गर्नुहुन्छ अनि त्यो टाइटल बङ्ग्याएको रहेछ भने उल्टै गाली गर्नुहुन्छ क्या मिडियालाई भाइरल बनाइदियो भनेर।
हजुर, अह हजुर, अह अह ओके, हेर्दा चाहिँ खासै केही पनि हुँदैन, बट then त्यो टाइटलले चाहिँ नेक्स्ट लेभलमै पुऱ्याइसकेको हुन्छ।
हुँदैन, तर टाइटल पुर्याइसकेको हुन्छ। त्यो चाहिँ कस्तो भने अहिले मान्छेहरूले गर्नु त्यो स्ट्राटेजी त्यो किन त्यस्तो गर्नुहुन्छ आइरहनु, तर जे छ त्यसलाई बरु अलि गरे हुन्थ्यो जस्तो लाग्छ।
अह अह ओके, अह
र आर्टिस्ट भएपछि ताली र गाली दुवै सहनुपर्छ र ऊ पनि हुनुपर्छ, प्रिपेयर पनि हुनुपर्छ।
सहनुपर्छ अहिले रिसेन्टली त। हजुर, अह हजुर,
जस्तो सुकै आइपऱ्यो भने पनि म ह्यान्डल गर्छु भन्ने एउटा डिटर्मिनेसन्स, लाइक त्यो प्यासन्स चाहिँ हुनुपर्छ।
अह
हाम्रो मिडियामा जतिले अब त्यो खुल्ला ऊ भयो नि त होइन, सबैले I love you पनि भनिरहेको हुन्छ, सबैले तारिफ गरिराख्नु भएको हुन्छ, सबैले गाली गरिराख्नु भएको हुन्छ होइन।
अह अह
त्यो मेन्टेन गर्न सक्नुपर्छ। र मलाई चाहिँ इजी लाग्छ किनभने यो दर्शकको काम हो, तर कतिले नबुझी गर्नेहरू रिग्रेट फिल गरेर पनि म्यासेज गर्नुहुन्छ।
ओके, सो अब रिसेन्टली अब यहाँ पनि धेरै कुराहरूले हर्ट भइरहेको हुन्छ होइन, सो त्यो कुराहरूले यहाँले म्यानेज पनि गर्नुहुन्छ, बट then अब कसरी आफूलाई हुन्छ नि कन्भिन्स चाहिँ कसरी गर्नुहुन्छ?
त्यही भएर गर्दैन। गल्ती हुँदैन भनिहालेँ नि, आर्टिस्ट मलाई ताली मात्र रमाइलो मात्र सहनु पर्दैन, मलाई म इजी लिन्छु किन म आर्टिस्ट हो, मलाई भन्ने अधिकार छ, सबैको नजरमा म राम्रो नहुन सक्छु, त्यो सबै आर्टिस्टले बुझ्नुपर्ने कुरा हो।
अह ओके, अह हजुर,
त्यो
कहिलेकाहीँ चाहिँ हामीले नेगेटिभ कुराहरूलाई पनि अगाडि बढ्नको लागि चाहिन्छ होइन।
नेगेटिभ कुरा नि हाँस उठ्छ के, पढ्छु, अचम्म लाग्छ, हाँस्छु अनि इजिली
झन् नेगेटिभ कुराले मान्छेलाई
अह
त्यो ऊ गर्छु।
झन् माथि
म डिपली
ओके, अह
राख्छ भन्छ नि त्यस्तो।
लिन्न, किनभने उहाँहरूले के बुझ्नुभयो के गर्नुभयो, फेरि त्यही व्यक्तिबाट तारिफ पनि हुन्छ कि कुनै टाइममा।
अह अलराइट अलराइट, एकदमै हुन्छ नि मनको कुरा कहिलेकाहीँ हुन्छ नि मनको कुरा निकालिदियो भने चाहिँ एकदमै फ्री रिलिफ फिल हुन्छ नि त होइन।
त्यही हो। फ्री या
सो सीमाजी, अब अपकमिङ प्रोजेक्ट्सहरू के के छ? हामी एकदमै एन्ड सेसनतिर आइसकेका छौँ होइन, सो यहाँको।
अहिले चाहिँ मैले त्यही हो, अब स्टुडियो अस्ति भर्खर ओपनिङ गराएको छु होइन, अहिले ट्रेनिङहरू भइरहेछ होइन, अनि प्लस अब भिडियोहरू, म्युजिक भिडियोहरू भयो, मुभीको पनि अब लाइनमै छ भनौँ न, सायद यो भदौबाट स्टार्ट हुन्छ होला होइन, एकजना एउटा भनौँ न मुभीको लागि कुरा भएको छ, त्यसको लागि चाहिँ म टाइम मिलाउँदैछु।
अह हजुर, हजुर, अह
अनि त्यही हो, अब अहिले चाहिँ तत्काल चाहिँ मैले त्यही लाजिमपाटमा मेकअप स्टुडियो खोलेको छु, अहिले चाहिँ त्यसमै बिजी छु भनौँ न।
त्यसमा बिजी।
ओके, अह सो श्वेताजी, यहाँको अपकमिङ प्रोजेक्ट्सहरू, कुनै नयाँ मुभिजहरू?
अपकमिङ प्रोजेक्ट भन्नाले म 2-3 हप्तापछि युएस जाँदैछु।
अह
कान्छी रिलिज हुँदैछ होल सबैतिर स्टेटमा, त्यसपछि कान्छी अरू अरू ठाउँ कन्ट्रीमा पनि रिलिज हुँदैछ। त्योभन्दा इम्पोर्टेन्ट मलाई माझी बस्ती ह्यान्डओभर गर्नु छ र लाइफ हो, कति काम यो भनेर सोचेर गरिँदैन, जे होस् बेटर योभन्दा अहिलेको भन्दा बेस्ट राम्रो गर्नलाई कोसिस गरिरहेको छु।
अह अह ओके, सो कान्छी मुभी अझै पनि बाहिर रिलिज हुन बाँकी नै छ होइन, त्यसको लागि एकदम धेरै बेस्ट अफ लक भन्न चाहन्छु यहाँलाई पनि।
हजुर, thank you, thank you,
आफ्नो मेकअप स्टुडियो एकदमै अझै बढी राम्रोसँग चल्दै जाओस् होइन, त्यसको लागि पनि एकदमै धेरै बेस्ट अफ लक भन्न चाहन्छौँ।
Thank you, thank you,
thank you so much.
म मात्रै होइन, हाई फाइभ टिम अनि जनता टेलिभिजनको थ्रुबाट पनि।
thank you.
Okay, so धेरै फ्यान्सहरूले आज हेरिराख्नु भएको छ होइन, सो यहाँ के भन्न चाहनुहुन्छ आफ्नो फ्यान फलोइङ्सहरूलाई?
सोध्नुहुन्छ लाइक अब चाहिँ म मेकअप आर्टिस्टसँग छु, यहाँहरूको क्युरियोसिटी मेकअप कसले गरिदिन्छ, कसरी गर्ने, कहिले आफै गरिन्छ, कहिले डिफ्रेन्ट डिफ्रेन्ट मेकअप आर्टिस्टबाटै गर्ने हो।
Okay.
हामी फ्रेन्ड पनि हो र आज यो टक सोमा हाई फाइभ टक सो हेरेर बस्ने सबै मलाई माया गर्ने दर्शकहरूलाई thank you. कान्छी हेरेर धेरै राम्रो राम्रो कमेन्ट्स दिनुभएको थियो, म त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सँगै हामीलाई यति इन्करेज गरिराख्नु भएको छ हामीले गरेको कामलाई, त्यसलाई पनि अप्रिसिएट गर्न चाहन्छु र thank you. सबैजना इन्जोय गर्नुहोस्। वर्ल्ड कप फाइनल आउँदैछ, आजको Semi final must use भनौँ न तपाईँको इन्जोय गर्नुहोस् भन्न चाहन्छु।
Okay.
And Janata TV hi fi team, specially तपाईँ इन्टायर टिमलाई thank you. Simi.
Okay, सुसीमाजी के भन्न चाहनुहुन्छ?
सबैलाई मैले जनता टिभी जति जो जतिले हेरिरहनु भएको छ उहाँहरू सबैलाई thank you so much. अनि म मेकअप आर्टिस्ट सीमा गुरुङ भनेर जति पनि जसले चिन्नुहुन्छ होइन, उहाँहरूलाई पनि सबैलाई thank you so much. मलाई उहाँहरूको सपोर्टले नै म यहाँसम्म आइपुगेँ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाई फाइभ सोको फ्यामिली भनौँ, जनता टिभीको फ्यामिली सबैलाई thank you so much.
okay.
हजुरहरू चाहिँ अब स्पेसली मैले अहिले चाहिँ के भन्छु भने अहिले चाहिँ स्टुडियो मैले ओपनिङ जस्ट खोलेको छु मैले लाजिमपाटमा होइन। हजुरहरू यदि कोही सिक्न या त ट्रेनिङ लिनलाई इच्छुक हुनुहुन्छ भने आउनु सक्नुहुन्छ लाजिमपाटमा, ठ्याक्कै के भन्छ एमबिएल ब्याङ्कको नजिकै छ त्यही छेउमा।
हजुर।
अनि फेसबुक मार्फत पनि मलाई फलो गर्न सक्नुहुन्छ होइन, सीमा गुरुङ भनेर। सो त्यही सबैलाई thank you so much.
Alright. So उहाँहरू दुवैजनासँगको रमाइलो कन्भर्सेसन यहाँहरूले आज हेरिसक्नुभयो होइन। सो यदि यो एपिसोड मिस गर्नुभएको छ भने भोलि बिहान 4 AM पनि हामीलाई हेर्न सक्नुहुन्छ र यदि यो पनि मिस गर्नुभएको छ भने युट्युबमा पनि हेर्न सक्नुहुन्छ एन्ड यस युट्युबमा पनि हेर्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ। र अब चाहिँ एकदमै एन्ड सेसनतिर आइसकेका छौँ र जाँदा जाँदै म रेणु लगायत हाम्रो सम्पूर्ण हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Till then keep watching Janata Television. Stay happy and healthy. Bye bye.